स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै संस्थासँग आबद्ध हुनुहुन्छ होइन? दशरथचन्द नगरपालिकाको सामाजिक विकास शाखाको प्रमुख, दशरथ चन्द स्मृति प्रतिष्ठानको अध्यक्ष, क्रिकेट सङ्घको अध्यक्ष, होइन, अरू विभिन्न प्रतिष्ठान सहकारी दुनियाँ लगायो भने त धेरैको हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
सबै भ्याइन्छ?
अब त्यहाँ पनि बस्नै पर्ने हुन्छ, साथीहरूले मान्दैनन् है, त्यही कारणले ल ल मेरो हातबाट हुन्छ भने म लाग्छु, दिनरात खटेर पनि लाग्छु भनेर बसेको हुँ। तर अप्ठ्यारो त अप्ठ्यारो हुँदो रहेछ, किनभने कुनै बेला टाइमै नदिने, आफ्नो घर परिवारसँग टाइमै नदिने अवस्था पनि पुगिरहेको छ। कुनै दिन शनिबार पनि म एकदमै व्यस्त हुन्छु, कुनै दिन पनि घरको मैले दिउँसो घर देखाएको छैन, आजभोलि मात्र कुनै बेला खाना खानलाई जान्छु, नत्र भने दिउँसो पनि म हुँदैन। र उसरी चाहिँ लाइफ नै व्यस्तता नै हो। सामाजिक सेवा गर्न पाए र योभन्दा पनि अब्बल किसिमको सामाजिक सेवा गर्न पाए राम्रो हुन्थ्यो र भन्ने चाहिँ म सोचमा चाहिँ अगाडि बढिरहेको हुन्छु।
जस्तै कर्मचारी हो नि, सरकारी कर्मचारी तपाईँ त होइन?
हजुर हजुर।
त्यो टाइमै व्यवस्थापन गर्न गाह्रो होला नि, अफिस टाइममा पनि जानुपर्छ होला ती कामहरूमा त।
कुनै दिन अफिस टाइममा पनि जानुपर्छ, कुनै दिन चाहिँ त्यो चाहिँ कस्तो काम छ भने यहाँ सामाजिक विकास शाखामा पनि काम भएको हुनाले यो दशरथचन्द नगरपालिकाको काम र हाम्रो शहीद दशरथ स्मृति प्रतिष्ठानको काम, क्रिकेटको काम कुनै कुनै बेला मिल्न पनि आउँछ कि एउटै काम हुन्छ, एउटै काम त्यहाँ मैले उपस्थित हुने हो भने तिनवटा चारवटा संस्थालाई पनि त्यो एकजनाले पनि म भ्याउन सक्छु, त्यसरी काम भइरहेको छ अहिलेसम्म। र अब चाहिँ यो सम्म म पनि अब यो जिम्मेवारी प्रति हामीसँग भएका साथीहरूलाई चाहिँ अब डिस्ट्रिब्युट गर्ने भन्ने कुराहरू पनि भइरहेछ, म त्यसमा अगाडि बढ्छु।
सरकारी कर्मचारीले जे पनि हुन पाउँछ सामाजिक संस्थाहरूमा?
हो, यो चाहिँ हुन खास गरेर के हो भने हामी व्यक्तिगत रूपले मैले इन्कम गरेको छैन है, मैले व्यक्तिगत ठेका लिएको छैन, पसल थापेको छैन, के गरेको छैन। र अब सामाजिक क्षेत्रमा चाहिँ कार्यालयलाई हेम्पर नहुने गरी, कार्यालयलाई चाहिँ हेम्पर नहुने गरी सामाजिक सेवा त हामी सबैले गर्न मिल्छ, सबै कर्मचारीले गर्न मिल्छ, सबै नेताजीहरूले त अब सामाजिक क्षेत्रै हो, उहाँको त सामाजिक क्षेत्रैमा अब्बल भएर त नेता बन्नु भएको हो, त्यसरी चाहिँ गर्न चाहिँ मिल्छ। तर चाहिँ कार्यालयको समयमा कार्यालयमा आउने कार्यालयको सेवाग्राहीहरूलाई अहिलेसम्म भगवान्को कुराले तपाईँहरूको सबैको एउटा सद्भावले अहिलेसम्म मलाई 26-27 वर्ष भयो र नगरपालिकाको काममा पनि कुनै सेवाग्राहीले सँग चाहिँ मैले अहिलेसम्म चाहिँ कुनै के अरे यो स्वभावका शैलीदेखि लिएर काम गर्ने चाहिँ शैलीमा मैले बिगारेको छैन, मेहनत लगाएर काम नै गरिदिइरहेको छु। यदि मैले राति 12 बजे पनि बोलाउने भने पनि म उपस्थित हुन्छु। धेरैचोटि म राति 12 बजे पनि उपस्थित भएको छु, किनभने कुनै बेला चाहिँ ट्रक फसेको सवालमा, कुनै बेला लकडाउनको बेला चाहिँ मान्छेहरूलाई जुलघाटबाट ल्याउने चाहिँ सिलसिलामा, कुनै बेला के दुर्घटना घटेको सम्बन्धमा, कुनै बेला चाहिँ आगलागी नै भएको सम्बन्धमा पनि म रात 12 बजे पनि आएको, धेरैचोटि चाहिँ राति पनि आएको छु। त्यस्तो अहिलेसम्म अप्ठ्यारो छैन। यहाँको जहाँसम्म लाग्छ सेवाग्राहीहरूलाई चाहिँ हामीले चाहिँ भगवान् हुन् हाम्रा, हामीले चाहिँ पुजरै हुनुपर्छ, राम्रो सद्भाव साथ उनको स्वागत गरेर पठाउनुपर्छ। यो नीति चाहिँ मैले कायम राखेकै छु अहिलेसम्म।
अफिस टाइम बाहेक पनि सरकारी सेवा गर्नुहुन्छ?
एकदम गरिन्छ, यहाँ शनिबारको दिन पनि गरिन्छ, भोलि सामाजिक त्यसै गरी भोलि चाहिँ अब शनिबारको दिन हो, मैले चाहिँ विद्यार्थीहरूलाई को पढाइमा हेम्पर नहुनको लागि भनेर भोलि शनिबारको दिन चाहिँ नगर भेला, बालबालिकाको नगर भेलाको आयोजना गरेका छौँ र उनीहरूले चाहिँ त्यहाँ चाहिँ पुनर्गठन पनि गर्नुपर्ने हो। त्यसरी शनिबारको दिन पनि कार्यालयको काम पुरै गरिन्छ।
राजनीति जस्तै छ है तपाईँको काम पनि एक हिसाबले।
तर हो, राजनीति जस्तै त हो, तर चाहिँ राजनीति अहिले शुद्ध भएन, राजनीति प्योर भएन।
राजनीति नै
तर चाहिँ राजनीतिलाई र शुद्ध सामाजिक कामलाई चाहिँ जोड्ने हो भने देश चाहिँ एकदमै समृद्धि गर्छ र हाम्रो समाज धेरै राम्रो हुन्छ। तर चाहिँ यहाँ चाहिँ राजनीतिलाई पैसा कमाउने एउटा थलो बनाइदिएको अवस्था छ र यदि हामीले चाहिँ शुद्ध सेवा पनि गर्ने हो भनेपछि त्यही राजनीति नै भोलिको राजनीति, त्यही सामाजिक सेवा नै भोलिको राजनीति हो।
भनेको कर्मचारीबाट रिटायर्ड भएपछि राजनीति गर्नुहुन्छ तपाईँ त?
होइन, राजनीति त मेरो अहिले उ छैन, तर खास गरेर मैले राजनीति भन्नुभन्दा पनि सामाजिक सेवा नै मा नै एकदम बढी नै भइसकेको छु। मैले नोकरी यहाँ दशरथचन्द नगरपालिकामा हुनुभन्दा पहिले नै मैले चाहिँ सामाजिक क्षेत्रमा हात हालिसकेको थिएँ र मलाई सबभन्दा ठुलो कुरा सामाजिक क्षेत्रमै लाग्छ। अहिले पनि मैले भने तपाईँहरूलाई, मैले अनि सिबी सरसँग त मैले धेरै कुरा गर्ने अवसर पाएको छु। तपाईँहरूले पनि मलाई चाहिँ यहाँसम्म मौका दिनुभएको छ र मेरो कुराहरूलाई म अहिलेसम्म धेरै साथीहरू यहाँबाट पलायन भइसकेका छन्। मैले त्यो पलायन हुने पैसा पनि कमाउन सकेको छैन, के गर्न सकेको छैन। म यही ठाउँलाई मेरो बस्ने छ र म अहिले पनि चाहिँ म चाहिँ के गरौँला र अहिले पनि म लागि परिरहेको हुन्छु। मसँग भएको तलबको कम्तीमा चाहिँ एभरेजले त्यो एभरेज त गरेको छैन, त्यही पनि मेरो शुद्ध सामाजिक सेवामा चाहिँ गइरहेको हुन्छ, दान दान नै गरिरहेको छ। त्यसकारण पनि म अब सामाजिक सेवा नै हिजोदेखि भएको कारणले मैले समाजसेवामा अहिले पनि समाजसेवा गर्छु र त्यो समाजसेवा यस्तो होस् कि कम्तीमा हामीले एउटा टिम बनाऊँ, त्यो टिमले गर्दाखेरि हाम्रो कम्तीमा चाहिँ परिवर्तन सामाजिक सेवाबाट गरेको परिवर्तन जनताले महसुस गर्न पाउन् भन्ने हो।
जस्तो दशरथ चन्द नगरपालिकामा अहिले नयाँ नेतृत्व आएको छ, तपाईँ लामो समयदेखि यो नगरपालिकामा कर्मचारीको रूपमा हुनुहुन्छ, कस्तो हुँदैछ?
हजुर।
केही उहाँहरूबाट अपेक्षा? होइन जनताको?
एकदम राम्रो अपेक्षा आउनु भएको छ। जसरी चाहिँ हाम्रो जुन पुष्कर राज जोशी लक्खा भाइ है, हाम्रो चाहिँ नगर प्रमुख चाहिँ हुनुभयो, उहाँ चाहिँ पहिले पनि एउटा सुदूरपश्चिमकै एउटा राम्रो फिगर हुन्, त्यही गरी फिगर हुन्। त्यसै गरी हाम्रो उपमेयर कौशल्या चन्द पनि एउटा ठुलो राम्रो घरको व्यक्तित्व, जसलाई चाहिँ भोलि चाहिँ भ्रष्टाचार गरेर खानु छैन, यहाँबाट सेवा सुविधा लगेर खानु छैन, त्यस्ता व्यक्तिहरू आएका छन्, राम्रो छन्। अहिले वडा अध्यक्षज्यूहरू पनि एकदम टप टप हिजोको दिनमा सामाजिक उसमा काम गरेको, राजनीतिक त अब एउटा कुनैको पनि हो, राजनीतिमै हो, अन्ततः त राजनीति गर्ने नै हुन्छ भने राम्रो टिम आएको छ। र आएको दिनदेखि नै कार्यालयको सुशासनमा के अगाडि बढेको छ भने के गर्नुपर्छ भनेर अब जसरी चाहिँ हाम्रो 3-4 वर्षदेखि एउटा सपना थियो कि यहाँ सब वाहन चाहिने, सब वाहन चाहिने, यहाँ सब वाहन आउने बित्तिकै हाम्रो नगर प्रमुखज्यूले त्यो पहिलो बैठकमा नै निर्णय गर्नुभयो। त्यसै गरेर अब यो खानेपानी, विरोधको खानेपानीमा एकदमै पानी त बन्यो, धेरै समस्या थियो र त्यो पानी पुगिरहेको थिएन भने उहाँले पनि त्यो पानीलाई थप एउटा मुहानहरू हाल्ने गरेर उहाँले निर्णय गर्नुभयो। यस्ता जनताले चाहिएका पनि हुन्, बजारकै सरसफाइलाई हेर्ने हो भने पनि उहाँले चाहिँ एकदम यसो गर्नुपर्छ भनेर राम्रो सल्लाह, अनि उहाँको चाहिँ यस्तो पोजिटिभ सल्लाह आइरहेछ कि हामी आफै, म अरूको कुरा भन्दैन, म आफू चाहिँ गदगद छु र भविष्यमा उहाँलाई चाहिँ साथ सहयोग चाहिँ एकदम यो टिमलाई चाहिँ हामी गर्छौँ, गर्ने पनि छौँ र उहाँहरूले पनि परिवर्तन हुनु भएन। यो जुन उहाँले सुरुवात गर्नुभएको छ धेरै राम्रो सुरुवात गर्नुभएको छ र इन्डिङ पनि राम्रै होस् भन्ने हो।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरा दुई चार भनाइ राखिदिनु भएकोमा धन्यवाद छ सिबी सरलाई।